पहिला गयो।
पहिला गयो, छोरी मान्छे मात्रै पहिला गयो भनेको त छोरा मान्छे पनि पहिला जाँदो रहेछ होइन?
हजुर, छोरा मान्छे पनि पहिला गयो होइन, भन्थ्यो, आउँथ्यो, कुट्थ्यो।
ड्याम कि ड्याम दिनुहुन्थ्यो। तपाईँ के भन्नुहुन थियो?
अब के गर्नु, सासूले कुट्नु भएन, पिट्नु भएन, केही नगर्थेँ मैले, नबोलाउँथेँ, हेरेर बस्थेँ।
हेरेर बस्नुहुन्थ्यो, पिटे खानुहुन्थ्यो, बस्नुहुन्थ्यो। नमस्कार दर्शकबिन, आज तपाईँहरूलाई पाँचथरको मिक्लाजुङ गाउँपालिका साबित कुरुम्बा 2 नम्बरमा बसोबास गर्नुहुने मनकुमार लावतीको श्रीमती हामी माझ आउनुभएको छ। आखिर उहाँ किन हामी माझ आउनुभएको त? यथार्थ कुरा बुझ्नको लागि हामी उहाँबाटै सुन्नेछौँ र उहाँले यी ससाना नानीहरू पनि साथमा लिएर आउनुभएको छ। आखिर किन ल्याउनु भएको? मनकुमार लावतीजीले वर्षा नेम्बाङलाई बिहे गर्नुभयो। बिहे गरेपछि जेठा सन्तान जन्माउनु भयो। जेठा सन्तान जन्माइसकेपछि उहाँ पैसा कमाउनको लागि बाहिर निस्किनु भयो। लाखापाखा गर्दै घरिघरि घर आउने घरिघरि नआउने गर्दा गर्दै दुईटा सन्तान फेरि लुकी छिपी जन्म्यो भनेर यहाँनिर गुनासो पनि आएको छ। यथार्थ कुरा के हो हामी उहाँहरूसँगै बुझ्नेछौँ र उहाँहरूको निवेदन हामी माझ आइसकेपछि के रहेछ भनेर आज हामी स्थलगत रिपोर्ट लिन उहाँहरूकै जहाँ चाहिँ बस्नुभएको छ त्यो पनि उहाँको आफ्नो घर होइन भन्ने सुन्नुमा आएको छ। यी यथार्थ कुराहरू भने उहाँसँगै सोध्ने कोसिस गर्नेछौँ। नमस्कार दिदी,
नमस्कार।
तपाईँको खास समस्या के भएर हामी माझ आउनुभयो? तपाईँको के भयो यथार्थ कुरा?
मेरो चाहिँ श्रीमान अब छैनन् होइन,
श्रीमान छैन मतलब के पहिला गएको?
पहिला गएको कि कहाँ गएको होइन,
भने मतलब तपाईँको श्रीमान छैन मतलब कहाँ गएको?
ओराएको थियो।
जस्तै तपाईँको श्रीमानले चाहिँ कान्छी बुढी लिएर जानुभएको
कान्छी बुढी ल्याएर उता काठमाडौँमा राखेको छन्। ऊ चाहिँ विदेश जाने कुरा गरेको थियो। योभन्दा अगाडि 15-16 वर्ष भइसक्यो होइन, हामीलाई यादै नगरेको, नानीहरू यादै नगरेको। अनि मैले चाहिँ अब यसरी गरेको।
भनेपछि तपाईँको श्रीमान चाहिँ यतिखेर पहिला गयो भयो, पहिला गयो, छोरी मान्छे मात्रै पहिला गयो भनेको त छोरा मान्छे पनि पहिला जाँदो रहेछ होइन?
अनि पहिला गयो। हजुर, छोरा मान्छे पनि पहिला गयो होइन। अनि नानीहरू यस्तै हो, जे काम गरेर पाल्दैछु।
नानीहरू तपाईँको नानीहरूलाई चाहिँ जेमी काम गरेर पाल्दै हुनुहुन्छ यी तिनवटा नानीहरूलाई होइन?
हजुर। अनि अब पढाउनु गाह्रो भयो, अनि तपाईँहरूकोमा आएको।
तपाईँले ठ्याक्कै बिहे चाहिँ कति सालमा गर्नुभएको थियो?
15, 16, 17 वर्ष भयो होला।
17 वर्ष भयो। तपाईँहरूको मागी बिहे भएको कि?
चोरी भागेर आएको।
ए तपाईँ भागेर आउनुभयो, तपाईँले लास्टमा बाटोमै छोडिराख्यो होइन?
हजुर।
त्यसरी बुझ्नु पऱ्यो मैले।
ए
तपाईँहरूको बिहे चाहिँ माथि कुरुम्बामै भयो, ज्वाइँ नै भयो,
कुरुम्बामा भएन, बिहे चाहिँ भयो।
बिहे भएन?
त्यहाँ ल्याएको।
तर बिहे भयो, त्यहाँदेखि जेठा सन्तान पनि जन्म्यो होइन? यतिखेर
जेठा जन्म्यो, यसले वास्तै गरेनन्। अब बुढीमा हुँदा पनि वास्तै नगर्थ्यो मलाई। अनि अब पहिलेदेखि नै
पहिलेदेखि नै सासु ससुराले चाहिँ माया गर्नुहुन्थ्यो होला नि त श्रीमानले नगर्दा पनि?
सासूले चाहिँ मान्छे ल्याउँदै यसो कुट्थ्यो, गाली गर्थ्यो, उयो गऱ्यो।
ए अँ कुट्नुहुन्थ्यो अझै? ए अँ गाली के के गर्नुहुन्थ्यो भनिदिनु आज।
अनि जहिले पिटिदिन्थ्यो।
पिट्नु हुन्थ्यो सासु आमाले बुहारीले पिट्नुहुन्थ्यो?
हजुर, हुन्थ्यो।
के भन्दै पिट्नुहुन्थ्यो?
अनि मैले अब त्यत्तिकै जाँड रक्सी खान्थ्यो, आउँथ्यो, कुट्थ्यो।
ड्याम कि ड्याम दिनुहुन्थ्यो। तपाईँ के भन्नुहुन थियो?
अब के गर्नु, सासूले कुट्नु भएन, पिट्नु भएन, केही नगर्थेँ मैले, नबोलाउँथेँ, हेरेर बस्थेँ, थापेर बसेँ।
हेरेर बस्नुहुन्थ्यो, पिटे खानुहुन्थ्यो, बस्नुहुन्थ्यो। तपाईँको श्रीमानले देख्नुहुन्थ्यो या हुन्न त्यो जुन तपाईँको सासु आमाले पिट्नुभएको छ?
नदेख्थ्यो, अब घरमै थिएन नै, कहाँ देख्छन् र।
ए उहाँ घरमै हुनुहुन्न थियो। त्यतिखेर तपाईँहरूको नानी जन्मेको थियो कि थिएन?
यो त जन्मेको थियो, यिनीहरू सबै जन्मेको थियो पछाडि पनि।
तपाईँको सासु आमाले पिट्दाखेरि, सासु आमाले पिट्दाखेरि यो तिनवटा सन्तान जन्मिसकेको थियो।
हजुर, यो कति यो 6 महिना पुग्दाखेरि चाहिँ मलाई कुटेको सासु आमाले।
सुत्केरी 6 महिनाको हुँदाखेरि तपाईँको सासु आमाले पिट्नुभएको,
हजुर, मान्छे लिएर कुटेको थियो।
गाउँले मान्छे लिएर। तपाईँले के गरिदिनु भयो र कुट्नुभयो तपाईँले?
मैले के गरिनँ, अब आफै आएर त्यसरी मलाई कुट्नु भयो।
तपाईँले अरू ठाउँ केही भन्नु भएन त्यतिखेर?
भएन, मैले गरिनँ, मैले गरिनँ,
प्रहरी प्रशासन, स्थानीय त्यहाँ वार्ड अध्यक्षहरू केही गर्नु भएन? कुनै न कुनै त ऊ भयो होला नि त, कि कुट्नु पनि एउटा अर्थ हुन्छ नि त, कुनै न कुनै झगडा हुन्छ नि, केही भएन।
होइन, केही भएन त्यस्तो।
तपाईँहरू छुटेर बस्नुभएको थियो कि सँगै बस्नुहुन्थ्यो?
म छुटेर बसेको।
छुटेर बस्नुभएको थियो। त्यसमा
अगाडि नै मलाई अब सानो यस्तो कोठामा छुट्याइराखेको थियो। अनि मैले यसो किचनहरू आफै बनाएर र बसेको थिएँ, यस्तो कोठा काटेर बनाएर बसेको थिएँ।
त्यो चाहिँ तपाईँले आफै काट्नुभयो?
त्यहाँदेखि अब माथिदेखि मलाई कराउँथ्यो, चिच्याउँथ्यो, अब जाँड रक्सी बनाउँथेँ। अनि खानेहरू आउँदाखेरि कराउँथ्यो मलाई, के गरेर बसेको त्यसरी मान्छे ल्याएर बस्नुहुन्छ भन्दै कराउँथ्यो मलाई, आँखा लगाउँथ्यो क्या सर।
के भन्नुहुन्थ्यो? अनि अरू?
अनि अब त्यसरी जहिले कराउँथ्यो सासु आमाले पनि। अनि अब उसको छोराले पनि यसरी छाडिराखेको, मैले अब पैसा सम्मतिर निकालेर घरहरू बनाएँ, दुई कोठी बनाएको थिएँ। बसेको नै जेठाजुको जग्गामा त्यहाँ बसेको थिएँ।
त्यहाँ बस्नुभएको थियो,
जेठा दाजुले अब उसले पैसा लगाएकोमा अब मलाई कमाइ गरी खानु भनेर दाजुले भनेको थियो। अनि मैले त्यहीँ गरी खाँदा खाँदै फेरि साह्रो भएन र यता तल झरेको।
यता झर्नुभएको छ अहिले। यतिखेर तपाईँको श्रीमानले साथ दिएको छैन।
यहाँ मेरो
तपाईँको श्रीमानले ऊ परदेखि टुलु टुलु बसेर हेरिरहेको छ खेतको आलीमा, के भन्नुहुन्छ?
अनि मेरो नानी चाहिँ डढ्यो क्या, डढेर अब त्यतिकै उता माथि बस्नु नसकेर अब बहिनीहरूले यतै तल बसौँ भन्यो। अनि बहिनीको घरमा राख्नुभएको छ, बसिरहेको छु।
बहिनीको घरमा आफ्नो घर छैन यहाँनिर।
छैन, केही छैन।
तपाईँ पेसाले के काम गर्नुहुन्छ?
जिएमई काम गर्छु।
जेमी गर्नुहुन्छ।
हजुर,
जेमी गरेर तिनवटा बालबच्चा छ, उहाँले हेर्नुहुन्छ, आफू खानुहुन्छ होइन?
पाल्छु।
तपाईँको श्रीमानले के भन्नुहुन्न?
केही भन्दैनन्।
अब तपाईँको भनाइ चाहिँ अब श्रीमानले के भन्नुहुन्छ? यी घरमा आउनु भन्ने हो कि मिलेर बस्छौँ भन्ने हो कि? तपाईँको श्रीमानले त अर्को कान्छी पनि लिएर भागेको रहेछ, तपाईँले बाउमिता हाल्नु भएन?
लाइन
माया लागेरै हो?
माया लागेर होइन, अब उसले पनि अब सहमतमा आएर सहमतमा आउनुभयो होइन।
सहमतमा आयो।
अनि मैले छाडिदिएँ, अब आउँछ होला जस्तो लाग्यो, अनि मैले छाडिदिएको।
अनि त्यहाँ कि छाड्नु भयो। म यता बहिनीसँग नि जोडिनु चाहेँ। बहिनी नमस्ते, तपाईँको शुभ नाम भनिदिनु न।
नमस्ते, मेरो रिया नेम्बाङ हो।
उहाँ साइनोले के पढ्नुहुन्छ?
उहाँ मेरो दिदी हो,
कुन आफ्नै दिदी हो कि पढ्ने?
आफ्नै दिदी हो, साई दिदी हो उहाँ।
शैली दिदी हो। उहाँहरूको खास के भएको अलिकति बताइदिनु, तपाईँसँग अलिकति जानकारी होला, अलिकति अगाडि आइदिनु,
उहाँहरूको खास अब पहिलादेखि नै अब पहिलादेखि नै अब के घरमा अब भेना त्यस्तै गर्नुहुन्थ्यो, घरमा हेर्दैन थियो, खालि यताउति डुल्नुहुन्थ्यो। फोन कहिले कहिले कन्ट्याक्ट आउँथ्यो, खालि कन्ट्याक्टमा पनि तनाव, घरमा आएर पनि कुट्ने पिट्ने त्यस्तै। यता अब ती तिनजना उसको छोराहरू छन् होइन, ती तिनजना उसको छोराहरू छन्, पालन पोषण गर्नुपर्ने बेलामा यसरी ऊ अर्कै संसारमा रमाइराखेको छ उहाँ होइन।
क्यामेरा हेरेर भन्नु न। तपाईँको भेना होइन?
उहाँ भेनालाई चाहिँ म के भन्नु चाहन्छु भने अब हेर्नु, ती तिनजना छोराहरू तपाईँको छोरा हाम्रो साथमा छ, जहिले अब हाम्रो पनि व्यवहार हुन्छन्, हाम्रो पनि छोराहरू हुन्छन्, हाम्रो पनि आफ्नो भविष्य बनाउनुपर्छ। अब हाम्रो मायाले गर्दाखेरि हामीले त यत्रोसम्म तपाईँको छोराहरूलाई हामी राखिदिएकै छौँ होइन। म चाहिँ भन्छु अब तपाईँ छिटै सम्पर्कमा आउनुहोस्। अब पहिला पहिला तपाईँलाई सम्झौता नगरेको पनि होइन, तपाईँलाई सुध्रिने मौका पनि नदिएको होइन, तपाईँलाई दिएकै हो होइन। अब हामी यहाँसम्म पनि गएको थियौँ न, हामी अब मिडियासम्म पनि जानुसम्म पनि गएको थियौँ न, तर अहिले चाहिँ हामी अति नै अब अति नै अति नै भएर चाहिँ हामी मिडियामा आएको हो होइन। तपाईँ जहाँ हुनुहुन्छ होइन, जसरी भए पनि यहाँ आइदिनु होला, तपाईँको विचार के छ सबै हामीलाई यहाँ बताउनुहोस् होला, भन्नु होला। यदि तपाईँहरूको छोरा तपाईँकै छोरा होइन, तपाईँकै परिवार होइन भने हामीलाई भन्नुहोस्, हामीलाई ढुक्क हुन्छ, ढुक्क हुन्छ होइन। तपाईँ चाहिँ छिटै चाँडैभन्दा चाँडै आउनु, यसरी आफ्नो परिवारहरू अर्काको उयोमा यसरी नफालिराख्नु, म चाहिँ त्यही भन्न चाहन्छु।
सम्पर्कमा आउनु भन्नुहुन्छ।
सम्पर्कमा आउनु, म चाहिँ त्यही भन्न चाहन्छु।
जस्तै पनि अब तपाईँले त्यो भन्दै गर्दाखेरि उहाँले यातना दिने कुराहरू गर्नुभयो होइन, यातनामा चाहिँ कस्तो उहाँले पिट्ने होइन, के के गर्नुहुन्थ्यो उहाँले चाहिँ?
उहाँले त धेरै यातना त अति नै दिएको हो, यातना त होइन, घरि पिट्ने गर्ने, घरि के गर्ने, फोनमा पनि अब उहाँ कान्छी बुढी लिएर त बस्यो बस्यो, तर आफ्नै गरी खाने बुढी यति सोझी बुढीलाई कमसेकम आफ्नै तरिकाले गरेर खानु दिनु नि होइन, उहाँलाई बोलाएकै छैन। अब कान्छी बुढी ल्यायो, कान्छी बुढी ल्याएर पनि यसरी अब मैले तैँले कान्छी बुढी ल्याएस् यताउति उसको पनि छैन। हेर्नु तपाईँले अब अघि बोल्दा सुन्नुभयो होला, अब दिदीको पनि आफ्नो उयो यस्तो छ होइन। अब उहाँले तपाईँहरू आफै सम्झिनु होला, उहाँले बुढा श्रीमानलाई कान्छी ल्याए पनि योसँग यो श्रीमानले बुढी ल्यायो, उसले गल्ती गर्यो भन्ने खालको उहाँसँग फिलिङ्सै छैन अहिले।
छैन, मिलेरै बस्ने भन्ने कुरा उहाँको त्यसो भए होइन।
यति सोझी बुढीलाई अहिलेसम्म पनि उहाँले सम्पर्कमा आयो भने हामी मिलेरै आउँछौँ, बस्छौँ, कान्छी बुढी पनि ल्याओस्, हामी मेरै साथमा ल्याओस्, हामी मिलेरै बस्छौँ, यता हाम्रो छोराहरूको भविष्य राम्रो बनाइदिउँ भन्ने उयोमै हुनुहुन्छ उहाँ।
भनेपछि यी सानो बच्चाहरूलाई चाहिँ जसरी हामी दुईजना मिलेर पालन पोषण गरौँ, यदि कान्छी पनि आएर बस्छ भने सँगै बस्छौँ भन्नुहुन्छ उहाँ होइन।
मिलेर गरौँ, सँगै बसौँ, उहाँ त्यसै भन्दै हुनुहुन्छ।
यता म भाइसँग पनि जोडिन चाहेँ। भाइ यता आउनु त बाबु। यो दिदीहरूको छिमेकी,
हजुर, दिदीहरूको मेरो छ्यामा पर्नुहुन्छ।
दिदीहरूको होइन, उहाँ चाहिँ मेरो माइली दिदीको छोरा हो, माइली दिदीको
ए उहाँ चाहिँ यता
मेरो
छोरा।
मैली छ्यामा,
मेरो साइली छ्यामा हो त्यो, म चाहिँ माइलीको छोरा।
शैली छ्यामा हुनुहुन्छ। उहाँले चाहिँ तपाईँले पनि मैले सुन्नु के देख्नुभएको छ उहाँको खास के भएको यथार्थमा?
अब उहाँहरूको चाहिँ अब
उहाँको श्रीमानले घर छोड्दै गर्दाखेरि के भएको बताइदिनु आज।
उहाँको श्रीमानले अब घर छोड्दै गर्दाखेरि जस्तै अब म चाहिँ यहाँ भर्खर मात्रै आएको होइन झापा, माथि पाहाड गाउँमा हुँदाखेरि चाहिँ अब घरमा त्यस्तै झगडा पर्नुहुन्थ्यो, यताउता भइरहेको थियो होइन।
माथि गाउँमै हुनुहुन्थ्यो, कुटकाट डङ डङ डुङ डुङ
भइराख्दाखेरि अब नजिक नजिक भएको कारणले म चाहिँ म भन्दा पनि मेरो आमा बुवाहरूसँग तल जाँदै आउँदै अब अलिकति सम्झाउनु बुझाउनु अलिअलि गइन्थ्यो आइन्थ्यो होइन।
सम्झाउनु बुझाउँदै।
जहिले त्यस्तो भइराख्ने, अब बुझ्नुपर्छ उहाँले पनि, अब आफ्नो बालबच्चा बुढीहरू छ होइन, आफूले पनि अलिकति बुझेर गर्नुपर्छ नि त अलिकति केही कुरा, तर उहाँको केही छैन क्या।
जहिले झगडा जहिले तनाव।
भनेपछि तपाईँको अङ्कल होइन, अङ्कलले चाहिँ उहाँ काकीले जहिले कुट्नुहुने सानो सानो मम्मीलाई, भनेपछि तपाईँको सानुबा होइन, सानुबाले चाहिँ के भन्नुहुन्छ यतिखेर?
मेरो अङ्कल, अँ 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 मेरो सानो बुवा। अब के भन्छु भन्दा अब आउनु कन्ट्याक्टमा होइन, कन्ट्याक्टमा आइदिनु।
अब यतिखेर सम्पर्कविहीन छ होइन, सम्पर्कविहीन भएको अब यसरी यो भाइहरू छ होइन, भाइहरू छ, त्यसो सानो भाइहरूलाई चाहिँ जसरी आउने हेर्नु पऱ्यो होइन।
भाइहरू छ, आउनु, जसरी हेर्नु पर्यो आउनु बस्नु राम्ररी, अब खानु लाउनु अहिले मजाले पुगेको छैन आमाले, अब यस्तो काम गरेर हुर्काइराख्नु भएको छ होइन।
यता आउनु बाबु।
आएर सँगै बसेर भयो भने मिलेर बसेर भाइहरूलाई यता छ्यामाहरूलाई राम्ररी गरेर दिनु खुवाउनु मिलेर बस्नु भन्न चाहन्छु।